दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यति बेला चुनावले छपक्कै छाएको छ। नेपालमा चुनावको सरगर्मी बढेको छ। ठाउँ ठाउँमा नेताहरू पुगिरहेका छन्। कार्यकर्ताहरू र नेताहरूले यति बेला मतदाताहरूलाई आफ्नो पक्षमा मत पार्नको लागि फकाइरहेका दृश्यहरू पनि आइरहेका छन्। चुनावको सरगर्मी बढेसँगै के कस्तो भइरहेको छ भन्ने आजको समाचारमा हामीले अपडेट दिनेछौँ। अन्त्यसम्म साथ दिनुहोला। क्यानाडाको विद्यालयमा अन्धधुन्द गोली प्रहार, 9 जनाको मृत्यु, दर्जनौं घाइते। तपाईसँग भोट माग्न आउनेलाई सोध्नुहोस् यी 15 प्रश्न। भारतमा सोसल मिडिया कम्पनीले 3 घण्टाभित्र गैर कानुनी कन्टेन्ट हटाउनु पर्ने। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह आज सर्लाही जाँदै जनमोर्चाको आधार इलाकामा रहेको बागलुङ 1मा पुरानालाई नयाँको चुनौती। चुनावपछि ठूला दलहरू बीच सहमति गरेर 10 वर्षे दीर्घकालीन आर्थिक सुधार कार्यक्रम ल्याउनु पर्छ। हेमराज ढकाल। सल्यानको कपुर बोटमा जीप दुर्घटना, चालकको मृत्यु, 2 जना घाइते। बेलायतका विश्वविद्यालयहरूमा नेपाली विद्यार्थीले शास्ति खेपिरहेको समाचार। यस्तो भइसकेपछि एनओसी नदिन पत्रचार। 6743वटा वडामा सञ्चालन हुँदैछ मतदाता शिक्षक कार्यक्रम। सरकारी ढिला सुस्ती समाधान गर्न गगनले सुनाए डिजिटल भर्सेस योजनाहरू। प्रवासी नेपालीको पीडा, नोट चल्छ तर भोट चल्दैन भन्ने समाचार पनि आज महत्त्वपूर्ण स्थान पाएको छ। कृपया हामीसँगै रहनुहोला। हामीले सबै समाचारहरूको अपडेट दिन आइरहेका छौँ। सुरु गरौँ पहिलो र विशेष खबर। प्रवासी नेपालीहरूको पीडा, नोट चल्छ तर भोट चल्दैन। टिकापुर नगरपालिका 1 कैलाली यो हिक्मत थापाको नागरिक ठेगाना मात्र होइन, भावनात्मक जरा पनि हो। अफ्रिकी मुलुकमा नाइजेरियामा बस्न थालेको 2 दशक बितिसक्दा पनि उनको ध्यान भने अझै उतै फर्किन्छ। गाउँको चुनावी बहस, मतदाताहरूको दिन, चहल पहल र परिणामले उत्सुकता आएको उनी बताउने गर्दछन्। गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व कोषाध्यक्ष समेत रहेका थापाका अनुसार भौगोलिक दूरीले राजनीतिक चासोलाई टाढा बनाउन सकेको छैन। देशमा फेरि निर्वाचनको माहौल बनेको छ। गाउँ सहरमा चुनावी नारा गुन्जिएका छन् भने सामाजिक सञ्जालहरूमा राजनीतिक बहस भइरहेका छ। यही परिवेशलाई हजारौं किलोमिटर परबाट निकालिरहे अर्थात् निहालिरहेका छन् मताधिकार नपाएका लाखौं प्रवासी नेपालीहरूले। उनीहरू चुनावमा सहभागी हुन सक्दैनन्, तर परिणामले उनीहरूको भविष्य पनि निर्धारण गर्छ। थापाको दृष्टिमा यो पटकको निर्वाचन अघिल्ला चुनाव भन्दा भिन्न छ। युवाहरूको जेनजी आन्दोलनले चुनावी चरित्र र बदलिएको उनी बताउँछन्। आर्थिक समृद्धिको सट्टा भ्रष्टाचार र अस्तव्यस्त चिजलाई राम्रोसँग लैजानु पर्ने हो, तर त्यो पनि हुन सकिरहेको छैन। प्रवासी नेपालीहरूको भोट चल्छ तर नोट चल्दैन। उनीहरूले कहिले पनि मतदान गर्न पाउँदैनन्, तर उनीहरूले नपाएको मतदानले उनीहरूको सबै कामहरू अर्थात् भविष्य नै निर्धारण गर्ने गर्दछ। यस्तो हिसाबले पनि नोट चल्ने भोट नचल्ने प्रवासी नेपालीहरू निकै निराश देखिएका छन्। विभिन्न ठाउँमा गएका, विभिन्न देशहरूमा गएका नेपालीहरू आफ्नो जीविकोपार्जन गर्नको लागि घाँस बाँस कपडा शिक्षा स्वास्थ्य आफ्नो परिवार हेर्नकै लागि देश छोडेर विदेशमा गएका नेपालीहरूको यो ठुलो पीडा छ। आखिर यो पीडा कहिले बुझ्छ सरकारले? कहिले बुझ्छ सरकारले? देशभित्रै अब कार्यान्वयन गर्नुपर्छ र युवाहरूलाई देशभित्रै रोजगारीको अवसर दिलाउनु पर्दछ। नेपालीहरूलाई धेरै विदेश जानुबाट रोक्नु पर्दछ। नेपालमै गरिखाने बाटो बनाउनु पर्छ भन्ने कुरा किन अहिलेसम्म कुनै पनि सरकारले सोच्न सकेन? के भइरहेको छ त आखिर? यस विषयमा पनि निकै गम्भीर र जटिलतापूर्वक गएको छ। अहिले नयाँ र आफूलाई दम्म भन्दै आएका केही घन्टेहरूले पनि काम गर्न सक्लान्, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्ला त? यो पनि निकै चासोको विषय बन्न पुगेको छ। सरकारी ढिला सुस्ती समाधान गर्न गगनले सुनाए डिजिटल भर्सेस योजना। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारी कार्यालयमा हुने ढिला सुस्ती र हैरानी समाधानमा आफ्नो योजना सुनाएका छन्। बुधबार भिडियो मन्तव्य जारी गर्दै आफूले यस्तो सुनाएका हुन्। नापी मालपोतको कार्यालयमा जाँदै गर्दा होस् वा पासपोर्ट र लाइसेन्स लिन जाँदै गर्दा होस्, युनिभर्सिटी सर्टिफिकेसन लिन जाँदा होस्, लामो लाइन बस्नु परेको पालो अहिले आउँछ भनेर कुर्नु पर्दछ। कागजात लिएर जाँदा पनि अन्तिममा यो कागजात मिलेन भनेर फर्काइदिने गर्दछन्। कहिले काहीँ सेवा लिन टेबल मुनिबाट अधिक शुल्क तिर्नुपर्ने सभापति थापाले बताएका छन्। त्यस्तै गरी खालको र यस्तै खालका अनुभवहरूले धेरैले बोकेका छन्। यस्तो अवस्था हटाउन सकिने हामीसँग योजना छ। यो देशमा केही पनि भएन भन्ने नभएको हुने होइन, भएको छ।
तर यसलाई कार्यान्वयन गर्न सकिएन। के भइरहेको छ त? अब काङ्ग्रेसले मात्र गर्न सक्ने बताएका छन्। कस्तोमा आफ्नो अनुभव सरकारले ठिक तर्फको काम गरेको छ, समस्या समाधान कसरी लान सकिन्छ भन्ने विषयमा गगन थापाले यस्ता सबै कुराहरू निकाले पनि अहिलेसम्म यस्तो हुन सकिरहेको छैन। के अब गगन थापाले यो काम गर्न सक्लान्? के विद्यार्थीको मात्र भविष्य गर्नको लागि होस् वा कुनै पनि काममा होस्, किन नेपाल सरकारले सकेन? गगन थापाले भने जस्तो के अब आउँदो दिनहरूमा होला? यो पनि गम्भीर प्रश्न बन्न पुगेको छ। बेलायतका विश्वविद्यालयहरूमा नेपाली विद्यार्थीहरूको शास्ति खेपिरहेको एनआरएन यति बेला एनओसी नदिन अनुरोध गरिएको छ। कोभेन्ट्री युनिभर्सिटी डेगेनाङमा business management and leadership and arts पढ्न गत जनवरी कन्सेप्टमा लन्डन उत्रिएका रेभीका नाम परिवर्तन। सुरुवातका दिन अनेक उतार चढाव आए पनि पहिलो वर्ष राम्रैसँग बित्यो। जब दोस्रो वर्ष भर्ना हुने बेला भयो, उनको निकै शास्ति खेप्नु पर्यो। कारण थियो विश्वविद्यालयको अप्रिय निर्णय। उनले दोस्रो वर्षको इनरोलमेन्टका लागि सुरुमा तिर्नुपर्ने 8000 पाउन्ड मध्ये बाँकी 2300 पाउन्ड जनवरी 30मा 1900, 2000 र 2000 पाउन्ड गरी तीनवटा ट्रान्जेक्सन मार्फत तिर्न ती शुल्कहरू भुक्तानी गर्न फेब्रुअरी 2 तारिक अघि नै बताइएको थियो, तर त्यो हुन सकेन। त्यतिबेला विद्यार्थीहरूलाई पैसै तिर्न नसकेको कारणले गर्दा निकै ठुलो शास्ति खेप्नु परेको छ। लन्डनमा यो निकै चलिरहेको छ अहिले। काम कम पाउने, पढ्न भनेर गएपछि पढ्नु पर्यो, फिस तिर्नै पर्यो, सबै कामहरू गर्नै पर्ने हो। तर त्यसमा भने जस्तो आफूले सोचे जस्तो काम नभएपछि सबै कुराहरू थिथोल बिथोल भएको समाचार यति बेला आएको छ। लन्डनमा विद्यार्थीहरूले आक्रोश पोखिरहेका छन्, तर आक्रोश पोखेर के गर्नु, विद्यार्थीहरूको नै गल्ती छ भन्ने कुरा यहाँबाट पनि प्रत्यक्ष देख्न सकिन्छ। किनभने रूपन्देहीबाट गएका दुईजना विद्यार्थीहरूले पनि हामीलाई रिपोर्ट पठाए अनुसार आफूलाई निकै पीडा परेको बताइरहेका छन्। यस्तो पीडामा आफूले समाधान गर्न सक्ने र समाधान कसरी हुन्छ भन्ने कुरोमा आफूले जोड दिएकोमा पनि हामीले बताएका छौँ। यस सम्बन्धमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। क्यानाडाको विद्यालयमा अन्धधुन्द गोली प्रहार, 9 जनाको मृत्यु, दर्जनौ घाइते भएको समाचार हामीलाई प्राप्त भएको छ। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्त स्थित एक माध्यमिक विद्यालय र नजिकैको आवासीय क्षेत्रमा भएको गोलीकाण्डमा 9 जनाको ज्यान गएको छ। दशकौं यता घातक मानिएको यो हिंसात्मक घटनाले शान्त मानिने टम्बलर रिज सहरमा यति बेला अन्धधुन्द भएको छ। मंगलबार दिउँसो टम्बलर र रिज सेकेन्डरी स्कुलमा बन्दुकधारी अन्धधुन्द गोली प्रहार गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। रोयल क्यानेडियन माउन्टेन पुलिस RCCM का अनुसार घटनास्थलमै 6 जनाको मृत्यु भएको थियो भने दर्जनौ घाइते भएका थिए। अस्पतालमा लैजाँदै गर्दा थप एकजनाको मृत्यु भएको र संदिग्ध आक्रमणकारी पनि मृत फेला परेको प्रहरीले जनाएको छ। आक्रमणकारीले आफैलाई गोली हानेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। विद्यालयमा भएको नरसंहारमा केही समयपछि प्रहरीले सोही घटनासँग सम्बन्धित मानिसको एक घरमा थप 2 जनालाई मृत फेला पारेको थियो। त्यसै गरी मृतकको संख्या 9 पुगेको छ। गम्भीर अवस्थामा रहेका 2 जनालाई हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको छ भने अन्य 25 जनाको स्थानीय मेडिकल सेन्टरमा उपचार भइरहेको छ। करिब 2400 जनसङ्ख्या रहेको यो पहाडी सहरमा भएको घटनापछि प्रहरीले थप घरहरूको खन तलासी गरिरहेको छ। प्रहरीले हाललाई सर्वसाधारणका लागि पनि कुनै खतरा नरहेको स्पष्ट पारेको छ। यसअघि जारी गरिएको घरभित्रै सुरक्षित बस्न दिएको आदेश पनि साझेदारी हटाइएको थियो। घटना गम्भीर रहेको छ। जेनजी आन्दोलन र छानबिन आयोग कतै विगतका अझै बेबारैसिए त कहीँ के भइरहेका छन्? गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र आन्दोलनका कारण क्षति सम्बन्धी छानबिन गर्न गठित मानव अधिकार आयोगको छानबिन समितिले एक साताभित्र प्रतिवेदन बुझाउने भएको छ। आयोगको छानबिन समितिले एक महिना अघि बयान पुरा गरे पनि प्रतिवेदनलाई अन्तिम रूप दिन सकिरहेको छैन। आयोगले जेनजी आन्दोलनकै दिन आयोगका सदस्य डाक्टर लिली थापाको संयोजकतामा छानबिन समिति गठन गरेर काम अघि बढाएको थियो।
आयोगले भदौ 24मा प्रेस विज्ञप्ति निकालेर शान्ति सुरक्षाका नाममा व्यक्ति हत्या बन्द गर्न माग गर्दै छानबिन टोली गठन गरेको जानकारी दिएको थियो। सो दिनको आयोगको विज्ञप्तिमा भनिएको छ, नवपुस्ताबाट उठाइएका विमतिका स्वरूपहरूलाई सरकारले समयमै सम्बोधन गर्नुको सट्टा हल्लाको रूपमा लिई यस्ता स्वरहरूलाई दबाउन जिम्मेवारी अधिकारी अराजक अभिव्यक्ति दिने र सुरक्षाको अधिकतम बल प्रयोग गर्दै निर्दोष बालबालिका युवाहरूको ज्यान लिने सम्मको कार्यलाई कुनै पनि अर्थमा स्वीकार गर्न सकिँदैन। यस प्रकारको घटनाले नेपालको संविधानको प्रदत्त गरेको मौलिक हक र अन्तर्राष्ट्रिय मानव अधिकार कानुनले सुनिश्चित गरेका मानव अधिकारको गम्भीर उल्लङ्घन हुनु पुगेको आयोगको प्रारम्भिक अनुमानबाट देखाएको छ। आयोगले छानबिन समिति गठन पश्चात भदौ 23 र 24 को जेनजी आन्दोलनको बेलामा सरकारले नेतृत्व गरिरहेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सुरक्षा निकाय प्रमुखहरू, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेन लगायतसँग बयान लिइसकेको छ। समितिले विभिन्न प्रश्नावली बनाएर तत्कालीन समयमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, गृह सचिव, आन्दोलनका क्रममा कमान्ड सम्हालेका प्रहरीका इन्चार्जहरूसँग पनि बयान लिइसकेको छ। छानबिन समितिले सबैलाई आयोगको कार्यालयमा बोलाएर बयान लिएको जनाएको छ। आयोगको छानबिन समितिका अध्यक्ष थापाले बयान पुरा भएसँगै छानबिन समितिले प्रतिवेदन लेखन कार्य थालेको बताएको थियो। हामीले प्रतिवेदन लेखन कार्यलाई अन्तिम रूप दिइसकेका।